अनि त्यहाँदेखि लिएर आयो मलाई चाहिँ त्यहाँदेखि चाहिँ।
झापा जिल्लाको शिव शताक्षी नगरपालिका स्थित सरोज शर्मा रहेको त्यसको शव हुलाकी राजमार्ग अन्तर्गत बिरिङ पुल मुनि गाडिएको अवस्थामा फेला पारेको प्रहरीहरूले निकालिएको थियो। स्थानीयहरूद्वारा देखेपछि प्रहरीहरूलाई खबर गरेर खनेर निकालिएको थियो। यो घटना हाम्रो देशमा विभिन्न ठाउँ र विभिन्न एरियामा यो घटना एकदमै दर्दनाक घटना घटेको छन्। 7 दिनदेखि उनको हराएको रिपोर्ट र प्रहरीमा उजुरी दायर गरेका थियो, तर बिहिबारको दिन उसको कार जंगलमा फेला पारेको थियो, जलेको अवस्थामा फेला पारेको थियो। तर आज उनको शव बिरिङ पुल मुनि शव खानेर निकालिएको छ। झापा जिल्लाको शिव शताक्षी नगरपालिका 10 माईधाराको 33 वर्षीय सरोज शर्माको शव हुलाकी राजमार्ग अन्तर्गत बिरिङ पुल मुनि गाडिएको अवस्थामा फेला पारिएको थिए। एक सातादेखि बेपत्ता रहेका शर्माको शव शनिबार बिहान स्थानीयदेखि पछि प्रहरीले खबर गरेपछि उनीहरू खनेर निकालिएको हो। प्रहरीका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार शव कालो प्लास्टिकमा बेरिएको अवस्थामा भेटिएको थियो। शव बाहिर हेर्दा त ठुलो चोटपटक देखिने, तर भित्र चोट र अन्य कारण हुन सक्ने उनीहरूले भनेका छन्। पोस्टमार्टम थप अनुसन्धानपछि मात्रै मृत्युको कारण खुल्ने रहेको छ। तर स्थानीय बासिन्दाहरूका अनुसार उहाँको बयान आएको छन्, जुन आरोपित छ उनले आफै उहाँ गएर देखाएको छन्, यहाँ पुल मुनि गाडिएको छ। 7 दिनदेखि बेपत्ता कार जलेको अवस्थामा जंगलमा भेटाइएको थिए। कार्तिक 9 गते बिहान सरोज घरबाट स्थानीयहरूलाई भेट्ने भन्दै बा 1 030 67194 नम्बरको कारमा निस्किएका थिए। त्यसपछि उनी घर फर्किएन। परिवारले कार्तिक 10 गते प्रहरीमा उजुरी दर्ता गरेका थियो। तर कार्तिक 13 गते दिउँसो 4 अलि भद्रपुर सडक खण्ड नजिकै भद्रपुर सडक नजिकको हाथोमालो सामुदायिक वनभित्र कार जलेको अवस्थामा भेटेको थियो। दमकल र स्थानीयको सहयोगमा आगो निभाए पनि कार पूर्ण रूपमा जलेर नष्ट भएको थियो। यो भिडियोमा दृश्य हेर्न सक्छ। प्रहरीले जलेको कार बेपत्ता सरोजको बीच सम्बन्ध कि छैन भन्ने त आधारमा अनुसन्धान अघि बढाएको थियो। डीएसपी खड्काका अनुसार पछि पुष्टि भयो त्यही कार सरोजकै हो। कारभित्रबाट कुनै प्रमाण भेटिएन, सबै जलेको नष्ट भएको थियो उनको भनाइ छन्। र त्यस्तै लगायतका दुईजना पक्राउ पारेका छन्। थप व्यक्ति संलग्न हुन सक्ने आशंका गरिएको छ। अनुसन्धानको क्रममा घटनामा संलग्न भएको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। डीएसपी खड्का भने हामीले दुई व्यक्तिलाई नियन्त्रणमा लिएका छौँ, तर अनुसन्धानको संवेदनशीलता हेरेर अहिले उनीहरूको नाम सार्वजनिक गरिएको छैन। उनका अनुसार घटनामा अन्य व्यक्तिहरू पनि संलग्नता हुन सक्ने भएका विस्तार अनुसन्धान भइरहेको छन्। कसरी र किन हत्या गरियो भन्ने कुरा खुल्न बाँकी रहेको बताइएको छ। उनले भने सबै कोणबाट अनुसन्धान भइरहेको छ। स्थानीयहरूका भनाइ घटनासँग सम्बन्धित मानिएको एक आरोपित सुनिल शाहको घरमा स्थानीयले तोडफोड गर्न खोजेपछि प्रहरीले तत्काल सुरक्षा दिएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन थप बल पनि परिचालन गरिएको बताइएको छन्। मृतक सरोज शर्मा सूचना प्रविधि IT क्षेत्रमा कार्यरत थिए। उनी सामाजिक सञ्चालन रूपमा मृतक सरोज शर्मा सूचना प्रविधि IT क्षेत्रमा कार्यरत स्थिति उनी सामाजिक रूपमा मिलनसार र सक्रिय व्यक्ति रहेको परिवारजनको भनाइ छ। पक्राउ पारेको मध्ये एकजना यसअघि मोटरसाइकल र चोरी लागु औषधमा मुद्दामा पनि संलग्न भएका थिए। प्रहरीले घटनाको प्रकृति अन्त्य र योजनाबद्ध भएको अनुमान गरिएको छ। शव गाड्ने, कार जलाउने र प्रमाण नष्ट गर्ने प्रयास भएको देखिन्छ।
एक अनुसन्धान अधिकृतले भने, तर अनुसन्धानको दायरा अझै बढ्दैछ। पोस्टमार्टम रिपोर्ट सार्वजनिक भएपछि मात्रै हत्याको कसरी र किन गरेको भन्ने स्पष्ट हुने अपेक्षा गरिएको छ। अहिले झापा र प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी दुवैले यस घटनालाई गम्भीर अपराधका रूपमा लिएर अनुसन्धान अघि बढाइएको छ।